कपाल झर्ने समस्याको उपचारको लागि बेस्ट स्याम्पू कुन होला? धेरै कन्फ्युजिङ छ है एन्सर। यति धेरै बजारमा स्याम्पू उपलब्ध छ, ती स्याम्पूहरूमध्ये एउटा चुज गर्न धेरै कठिन छ। एन्सर चाहिँ म सुरुमै भनिदिन्छु तपाईहरुलाई, संसारमा नि अहिलेसम्म त्यस्तो स्याम्पू बनेको छैन जसले चाहिँ कपाल झर्नबाट रोकोस् अथवा यो समस्याबाट मुक्ति दिलाओस्, त्यस्तो स्याम्पू चाहिँ अहिलेसम्म बनेको छैन। अचम्म लाग्यो होला है तपाईहरुलाई, बिल्कुल सही सुन्दै हुनुहुन्छ तपाईहरुले। यदि कपाल झरिरहेछ भने नि केही कारणले झरिरहेछ कि, बिना कारण कपाल झर्दैन। यदि कपाल झरिरहेछ भने तपाईहरुलाई आइरनको कमी भए हुन सक्छ, अथवा भाइटामिनहरूको कमी भए हुन सक्छ, हैन, अथवा तपाईहरुलाई थाइरोइडको समस्या भए हुन सक्छ, अथवा कुनै बिमारीहरू केही भएर नै कपाल झर्छ, यत्तिकै कपाल त झर्दैन, अथवा हर्मोन हैन तलमाथि फ्लक्चुएसन भएको हुन सक्छ, अथवा जेनेटिकल्ली कपाल झरेको हुन सक्छ, हैन, विभिन्न कारणले कपाल झर्छ कि। अब मानिलिउँ तपाईहरुलाई आइरनको कमी छ, हैन, अब आइरन कमी छ र कपाल झरिरहेछ भने स्याम्पू लगाएर थोरै नै ठिक हुन्छ, स्याम्पूबाट आइरन त जाँदैन। अथवा थाइरोइडको समस्याले कपाल झरिरहेछ भने स्याम्पू लगाएर थाइरोइड करेक्सन त हुँदैन नि। त्यही भएर कपाल झरिरहेछ भने पहिलो कुरो चाहिँ हामीले रुट कज, हैन, भित्री कारण केले कपाल झरिरहेछ अथवा केले कमजोर भइरहेछ त्यो पत्ता लगाउनु पर्यो, हैन। स्याम्पूले त के पनि गर्दैन, स्याम्पूले त स्काल्प जुन छ नि स्काल्पको क्लिनिङ गर्ने गर्दछ कि, सफा गर्ने काम गर्दछ, हैन। अथवा अलिक ड्राई छ भने त्यो स्याम्पू जुन मोइस्चराइजिङ स्याम्पूहरू हुन्छ त्यसले मोइस्चराइजर दिएर कपाललाई अलिक नरम बनाउँछ, अलिक म्यानेजेबल बनाउँछ। तर कपाल झर्न चाहिँ जुन समस्या छ यो चाहिँ स्याम्पू प्रयोग गरेर हुँदैन। पहिलो कुरो त भित्री कारण पत्ता लगाउनु पर्यो, अनि त्यो कारण पत्ता लगाएर त्यसअनुसार उपचार गर्ने हो। स्याम्पूले चाहिँ स्काल्प वास गर्ने मात्रै हो, त्योभन्दा अरू स्याम्पूले गर्दैन। स्याम्पूको लागि धेरै पैसा खर्च गर्नु एउटा बुद्धिमानी चाहिँ होइन।